भूपालजी, आज कसको बारेमा जिज्ञासा छन् तपाईँको?
आज मेरो छोराकै बारेमा हो गुरु।
छोराको जन्ममिति भन्नुहोस् त।
2061 13।
कुन महिना 13 गते?
वैशाख, पहिलो महिना।
वैशाखको 13 गते।
हजुर।
कति बजे जन्मिनुभयो छोरा?
दिउँसो 1 बजे भन्दा पछाडि गुरु, 1:30, 1:15 पनि नभएको हो।
हजुर, 1:15 नहुँदै जन्मिनुभयो। जन्मिएको छोरा तेह्रथुममै हो तपाईँको?
एकदम तेह्रथुममै हो हजुर।
तेह्रथुममै जन्मिनुभयो। यस अनुसारले तपाईँको छोराको राशि मिथुन, नाम ङबाट आउँदो रहेछ। के छ नाम?
गणनाथ।
गणनाथ, एकदम ठिक छ नाम। छोराको उमेर आज 21 वर्ष 8 महिना 14 दिन पुगेको छ। अलि स्वभावमा हत्तपत्त आफ्नो अडानलाई नछोड्ने, एकदम स्वाभिमानी, हरेक कुरामा अलि हकी स्वभावको नै हुनुहुन्छ। हत्तपत्त त्यति धेरै बोल्ने चञ्चलता पनि होइन, तर आफ्नो अडानमा चाहिँ एकदम रहनुहुन्छ, होइन?
हजुर हजुर गुरु।
स्वभाव त्यस्तै छ। हत्तपत्त त्यति परिस्थिति अनुसारले झुकिहाल्नुहुन्न।
हजुर।
अझ उहाँको बारेमा जिज्ञासा के छ तपाईँलाई?
उहाँको उसको बारेमा चाहिँ भनेको गुरु, अब एकदम पढाइ अनि जागिर सम्बन्धीको कुरो पनि अलिअलि हुनाले अब के कस्तो हुन्छ, कस्तो हुन्छ, अनि आमा बुवासँग उसको सम्बन्ध कस्तो, दाजुभाइहरूसँग सम्बन्ध कस्तो हो गुरु, त्यति चाहिँ हेरिदिनु न।
हजुर। हुन्छ, हजुर, यहाँले टेलिभिजन हेर्दै गर्नुहोस्, यहाँको बाबुको बारेमा हामी जानकारी गराउनेछौँ। धन्यवाद छ।
हवस्।
भोपालजी हुनुहुन्थ्यो तेह्रथुमबाट, आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभएको छ। गणनाथ छोराको नाम। उहाँको लग्न सिंह हो। लग्नेश ग्रह सूर्य भाग्यभावमा गएर उच्च भएर बसेको छ। त्यो असाध्यै राम्रो परिस्थिति हो। असाध्यै आँटिलो साहसिलो हो, जो कसैलाई टेर्ने उहाँको स्वभाव हुँदैन। आफ्नै कुरामा आफ्नै अडानमा सही विचारमा रहने, कसैसँग मिल्नको लागि अथवा कसैलाई खुसी बनाउनको लागि मिठो बोल्ने, बनावटी कुरा गर्ने छैन, यथार्थ कुरा गर्ने, त्यो किसिमको चाहिँ उहाँको स्वभाव छ। बोलीचालीका प्रभावहरू राम्रै रहन्छन्। पछि हुने कुरालाई पहिले अन्दाज गर्न सक्ने यस्तो खुबी हुन्छ उहाँमा। पराक्रम भावको मालिक शुक्र स्वगृही भएर कर्म भावमा गएर बसेको छ, आफ्नै पौरखले गर्नुहुन्छ, त्यो पक्ष असाध्यै राम्रो छ। दाजुभाइसँगको सम्बन्ध थियो, दाजुभाइसँगको सम्बन्ध पनि एकदम उहाँको राम्रो रहन्छ। तर कस्तो रहन्छ भने यस्तो भएका व्यक्तिहरू लग्नमा बृहस्पति अथवा सूर्य भएका व्यक्तिहरू चाहिँ हत्तपत्त परिस्थिति अनुसार लौ न त लौ भनेर मिलिहाल्ने भन्दा पनि पर्दा सदैव तयार, तर त्यो कुरैले मात्र मिठो गरेर मुखले ठिक्क पार्ने हुँदैन। व्यवहारमा व्यावहारिक रूपमा चाहिँ सधैँ सपोर्ट गर्छन्, तर यथार्थमा रहन्छन्, बहकिँदैनन्, भावनामा बहकिँदैनन्। पढाइको क्षेत्र छोराको असाध्यै राम्रो हुन्छ। बृहस्पति लग्नमा गएर बसेको छ। आफ्नो सुर र आफूले पढ्छु भनेको विषयमा अरूले भनेर पद लिनेवाला चाहिँ स्वभाव त्यस्तो रहँदैन। कसैले गाली गरेर कसैले थर्काएर चाहिँ लाइनमा लिएर आउनु सकिँदैन। यस्ता व्यक्तिहरू चन्द्रमा र शनि विषयोग भएको हुनाले मन कमलो हुन्छ, मन चाहिँ त्यो सम्झाइ बुझाइ गर्दा चाहिँ बुझ्ने यस्तो प्रकृतिका हुन्छन्। सप्तम भावको मालिक शनि गएर लाभमा गएर बसेको छ। विवाह वैवाहिक जीवन पनि सुखद नै रहन्छ। मङ्गल र शुक्रको योग राम्रो छ। प्रेम विवाहका योगहरू यसमा सम्भावित देखाउँछ र साथसाथै सामाजिक मर्यादित विवाह नै उहाँको हुनेछ। जीवनसाथी उहाँको शान्त स्वभावको सरल स्वभावको नै पाउनुहुनेछ। भाग्येश ग्रह नै मङ्गल, मङ्गल गएर कर्म भावमा गएर बसेको छ। यसलाई राजयोग पनि भनिन्छ। मङ्गल र शुक्रको राम्रो सरकारी क्षेत्रमै एकदम उच्च पदमा पुग्न सक्ने उहाँको ग्रह गोचरले देखाउँछ। उहाँलाई वैदेशिक क्षेत्र त्यति धेरै उपयुक्त हुने देखिएन, स्वदेश नै यहाँको लागि राम्रो हुन्छ। भाग्यमा बसेको सूर्यले एकदम राम्रो भाग्यले साथ पनि दिन्छ। मङ्गल र शुक्रको अवस्था पनि असाध्यै राम्रो छ। कर्मभावमा मङ्गल र शुक्र भाग्येश र नवमेश र दशमेशको सम्बन्ध हुनु असाध्यै राम्रो हो। मङ्गलले कुलदीपक योग पनि बनाएको छ। भोलि फलानु हो भनेर यसरी आफ्नो परिचय दिँदा पनि छोराको नामले गर्वको महसुस गर्न पाउनुहुनेछ, त्यो पक्ष राम्रो छन्। चन्द्रमा र शनि सँगसँगै बसेको हुनाले अलिकति सबै कुरा आँट हिम्मत हुँदाहुँदै पनि धैर्यताको चाहिँ कमी हुन्छ। काम सुरु चाहिँ गरिहाल्ने तर बिचमा गएर अलिकति विचलित बनाइदिन सक्छ। चन्द्रमा अलिकति उहाँको कमजोर छ, शनि सँगसँगै बसेको हुनाले विष योग परेको छ। यस कारणले गर्दा सानसानो कुराले सशङ्कित बनाउँछ। चाँदीका केही गहनाहरू लगाउनु, सोमबारको दिन विशेष गरेर देवीको उपासना अथवा गौरी शङ्कर भगवान शिव पार्वतीको उपासना गर्नाले बाबुको लागि अझै राम्रो हुँदै जान्छन्। यति बेला शनिको समय चलिरहेको छ छोराको लागि। शनिमा शनिकै महादशा चलेको छ। शनिले अलिकति अवरोधहरू गर्न सक्छ। यसले विद्यामा पनि अवरोध गराउन सक्ने अवस्थाहरू चाहिँ लिएर अलिकति खस्किन सक्ने, स्वास्थ्यमा अलिकति प्रतिकूलता भित्रिन सक्ने समय चाहिँ उहाँको 21 वर्ष 2 महिनादेखि 24 वर्ष 2 महिनासम्मको चाहिँ शनिको महादशामा शनिको अन्तर्दशा छ। यसले अलिकति अवरोध गर्न सक्छ। योगिनीहरूमा चाहिँ सिद्धाको सङ्कटामा सिद्धामा सङ्कटाको अन्तर्दशा चलेको छ 23 वर्ष 2 महिनासम्म। यो समय चाहिँ अहिले सम्भव हुन्छ भने शनि र सङ्कटाको एउटा शान्ति गराइदिन सके चाहिँ बाबुको आगामी दिनहरू अझै सुखद हुन्छन्। नगर्दा पनि अलि यो बेलाको समय अलिकति अप्ठ्यारो आकस्मिक समस्याहरू आइदिन सक्छन्, आकस्मिक पढाइ रोक्ने यस्ता यस्ता कुराहरू पनि भइदिन सक्छन्। तर गराइदिनु भयो भने त्यसले अझै सहज दिनहरू बित्न सक्छन्। बाबुको अन्य कुण्डलीहरू राम्रो छन्। धेरै धेरै धन्यवाद छ। मातापितासँगको सम्बन्ध एकदम राम्रो, तर स्वभावमा अलिकति उहाँ खरो र यथार्थमा रहने, धेरै बोल्ने होइन, ठिक्क बोल्ने, आफ्नो कुरा गम्भीर प्रकृतिले रहने यस्तो स्वभाव भएको हुनाले अलिकति कहिलेकाहीँ विचारमा अन्तर पर्न सक्छन्, तर पनि मातापिताप्रति उहाँको सकारात्मक भावना नै रहन्छ।